आज तिब्बती बौद्ध धर्मावलम्बीहरूले पवित्र धार्मिक पर्व सागा दावा पालन गरे। सिद्धार्थ गौतमले सागा दावा पूर्णिमामा बुद्धत्व प्राप्त गरेको अवसरमा नै विशेष बौद्ध धर्मावलम्बीहरूले सागा दावाको रूपमा पालन गर्ने गर्दछ, जसलाई आज दार्जिलिङका बौद्ध धर्मावलम्बीहरूले पनि पालन गरेका छन्। उसैगरी गिङ गुम्बा, तुङसुङ शेर्पा गुम्बा साथै क्षेत्रका विभिन्न गुम्बाहरूमा पनि सागा दावा पालन गरियो। साथै भोलि 18 तारिक डाली गुम्बाका रिम्बुचेहरूद्वारा शेर्पा गुम्बामा वाङ पनि वितरण गरिने भएको छ।
यो अहिले गिङ गुम्बामा पूजा भएको चाहिँ म यो गिङ गुम्बाको हेड लामा दोर्जी लोबेन हो। अनि यो बुद्ध जयन्ती भन्छ यो महिना चाहिँ, यो चाहिँ एकदमै यहाँ मात्रै होइन, सारा संसारमा हाम्रो बुद्धिस्टको गुम्बा जतिले सबले मान्छ। अन्त यहाँ पनि उहिलेदेखि मानेर आएको हो। यो चाहिँ किन भन्दा यो सागा दावा भनेको चाहिँ बुद्ध भगवान्ले जन्मेको दिन पनि आज हो भन्नुहुँदैछ। अनि त्यहाँदेखि उहाँले प्राप्त ज्ञान पाएको दिन पनि आज हो। त्यहाँदेखि उहाँले यो जो छ सूत्र जति छ उहाँले तान्त्रिकहरू तन्त्रहरू सबै उहाँले बनारसमा जति उहाँले प्रचार गर्नुभयो त्यो दिन पनि आज हो। यो चाहिँ त्यसले गर्दा यो सागा दावा भनेको चाहिँ अरू 12 महिना भित्रमा चाहिँ यो भित्रमा चाहिँ एउटा धर्म एउटा मानी भए पनि बेजागुरु भए पनि कान्जुर तेन्जुर परेको भए पनि एक खेप परेको चाहिँ लाख त्यसरी के फैलिएर जाने, सबले सुख सारा संसारमा शान्ति हुने, दुख बिमार सब हटाउने, वारहरू सब हटाउने, सब आना पानीहरू सब डेभलप भएर हुने, सबले सुख शान्ति पाउनेको यो एकदमै बुद्ध भगवान्ले यो आजको दिनमा चाहिँ उहाँले चाहिँ एकदमै आशीर्वाद दिनुभएको छ। उहाँको जो जो शक्ति भएको नभएको आजको दिनमा चाहिँ उहाँले देखाउनु भएको छ। उहाँले त्यो बुद्ध गयामा उहाँले प्राप्त ज्ञान पनि आज पाउनु भएको थियो। अनि त्यहाँदेखि त्यहाँ प्राप्त ज्ञान पाएर त्यहाँ चाहिँ उहाँ चाहिँ प्राप्त ज्ञान पाएर उहाँले विद्या एकदमै ज्ञान एकदमै पाउनु भएर चाहिँ उहाँ चाहिँ एकदमै संसारमा चाहिँ सब अज्ञान मात्रै रहेछ भनेर चाहिँ बनारसमा गएर उहाँ चाहिँ यस्तो जङ्गलमा बसिरहेको थियो। त्यो टाइममा चाहिँ हाम्रो सारा संसारको राज्यहरू र अनि देवलोकको धर्म राजाहरू सबै बेला भएर अनि पृथ्वी लोकको राजाहरू सबै धर्म त्यो सब मान्छेहरू सबै त्यहाँ मनुष्यहरू सबै भेला भएर उहाँकोमा तपाईले के पाउनु भएको छ हामीले पनि सुन्नु पाऊँ, तपाईले यो प्रचार गरिदिनुहोस् भनेर देवलोकको माथि धर्मराजाले मणिशङ्ख र अनि धर्मचक्र चढाएर उहाँको छेउमा चढाएर अनि सबले त्यो तपाईले जति प्राप्त ज्ञान पाउनु भएको छ हामीले प्रचार गरिदिनुहोस् भन्दाखेरि चाहिँ उहाँले चाहिँ अन्त मैले चाहिँ यस्तो ज्ञान पाएको छ तर देखाउँदा पनि कुनैले पनि यो याद हुनु चाहिँ साह्रो रहेछ, तपाईहरूले तर सुन्नुहोस्। सारा संसारमा त अहिले धेरैवटा भाषा छ, 108वटा भाषा छ, त्यो भित्रमा चाहिँ यो संस्कृत भाषाबाट चाहिँ म अहिले यो तिमीहरूले प्रचार गर्दैछु, तिमीहरू सुन्नुहोस् भनेर उहाँले यो कान्जुर तेन्जुरहरू चाहिँ देम्बाजीकी छुको खोलो भन्छ, उहाँले त्यसरी प्रचार गर्नुभएको थियो।